हाम्रो यो वैदिक कर्ममा, सनातन कर्ममा 16 संस्कारहरूको विशेष महत्त्व छ। 16 संस्कार अवश्यमेव हुनुपर्छ भनिन्छ। जन्मभन्दा अगाडि 3टा संस्कार हुन्छन् र आफ्नो मृत्युभन्दा पछाडि एउटा संस्कार हुन्छ र अरू बाँकी भएको जुन 12वटा कर्म हो आफ्नो जीवनमा, आफ्नो जीवन छँदै र आफूले गर्दै गरिने कर्महरू हुन्। यिनलाई भन्छ षोडश कर्म। यसमा के के पर्दछ भने गर्भाधानो पुंसवन सीमन्तो वैष्णवो बलि जातकम नाम निष्क्रामो अन्नप्राशनं चोल कर्म च उपनीति महानाम्नि महाव्रतम उत्तमम् उपनिष्ठत गोदानं समावर्तनमेव च आदि गरिएका श्लोकले परिपूर्ण भएको छ। यसमा भनेको सबैभन्दा पहिलो संस्कार भनेको हुनुपर्ने, राम्रो हुनुपर्ने र जीवन आफ्ना सन्ततिको पनि शुभ मङ्गल होस् भन्ने चाहनावालाले सबैभन्दा पहिलो संस्कार भनेको गर्भाधान। जुनसुकै कर्मको लागि पनि त्यसले तोकिएको जुन कर्मबाट वशीभूत भएर गर्नुपर्छ, त्योबाट बाहिर गएर गरियो भने अनेक प्रकारका उच्छृङ्खल स्वभाव भएका बच्चाहरू जन्म लिन्छन्। यसमाथि जन्म लिने भएका बच्चाको दोष छैन, आमा र बाबुको जुन दोष हुन्छ, किनभने निषेक समय यादृक नरचित्त विकल्पना भनेर बताएको छ शास्त्रले। गर्भावास लिने बेलामा बाबु र आमाको जस्तो चित्त भो, मन भो र समय जस्तो हो, त्यस्तै प्रकारको बच्चा जन्मिन्छ भनेर बताइएको छ। त्यसै भएको हुनाले सबैभन्दा पहिला यो 16 संस्कारमा गर्भाधानलाई नै विशेष महत्त्व दिएको छ। अब यो 16 कर्ममा गर्भाधान, पुंसवन, सीमन्तोन्नयन, जातकर्म, छैटी भयो, नामाकरण भयो, न्वारन जुन भनिन्छ, निष्क्रमण भयो, अन्नप्राशन भनेको पास्नी भयो, चूडाकर्म भयो, विद्यारम्भ भयो, कर्णवेध भनेको कान छेड्ने कर्महरू भयो, यज्ञोपवीत कर्म जुन व्रतबन्ध कर्महरू भयो, केशान्त भयो, समावर्तन भयो, विवाह र अन्तिममा भनेको अन्त्येष्टि कर्म, आफ्नो शरीर गइसकेपछि आफ्नो सन्ततिले गरिदिने कर्म। यी 16 कर्महरूमा प्रत्येक कर्महरूमा आफआफ्नो विधानहरू छन्। यो गर्भाधान भनेको गर्भ राख्ने दिनमा जुन गर्नुपर्ने भएका नियमहरू, बाबुआमाले गर्नुपर्ने नियमहरू, जस्तो पूर्णिमा पार नहुने, औँसी पार नहुने, अष्टमी पार नहुने, रजोवती भएको 11औँ र 13औँ दिनलाई निन्दित मानेको, 7 दिनसम्मको गर्भलाई निन्दित मानिन्छ र 8, 10, 12, 14, 16 यिनलाई पुत्र प्राप्तिको लागि गर्भाधान गर्ने नियम भनेर बताइएको छ भने 9, 11, 13, त्यस्तै प्रकारसँग 15 यी छोरीहरूको जन्म उत्तम छोरीहरू उत्पन्न हुन्छ भनेर बताइएको छ। त्यसमा पनि 11 र 13 दिनको गर्भलाई त्यति राम्रो मानिएको छैन। त्यो यस्ता दिनहरू जुराएर गर्भाधानमा जुन औँसी, पूर्णिमा, अष्टमी, श्राद्धको दिन, व्रतको दिनलाई त्याग गरेर सायङ्कालको समयलाई त्याग, दिउँसोको समयलाई त्याग, रात्रिको दोस्रो प्रहरमा जसले गर्भाधानको विधिद्वारा गर्भवास राख्दछ भने त्यो अवश्य ऋतुदान दिन्छ भने त्यसबाट जन्मने भएका बच्चाहरू पनि एकदम विनयले सम्पन्न भएका, गुण ज्ञानीका खानेहरूले युक्त भएका सन्तान जन्मिन्छन्। अब यो भयो गर्भाधानको दिनको। अब गर्भवास रहिसकेपछिको गर्नेवाला 3 अथवा 3देखि 5 महिनाभित्रमा गर्नुपर्ने कर्म पुंसवन हुन्छ। त्यस्तै प्रकारसँग सीमन्तोन्नयन कर्महरू हुन्छन्। जात कर्म भयो भनेको भयो जुन जन्म लिने कर्महरू, जन्म लिने कर्ममा जुन जुनसुकै कर्ममा पनि यो षोडश कर्ममा सबैमा भगवानका र पितृका कर्महरूद्वारा वशीभूत भएर पूजा अर्चना हुन्छ। गर्भाधान लिने दिनको पनि त्यस्तै पूजा अर्चना हुन्छ, श्राद्ध आविधिक श्राद्धहरू हुन्छन्। प्रत्येकमा आफ्नो विधिहरू बताइएको छ। त्यस्तै जन्म लिइसकेपछि गर्नुपर्ने जातकर्म, त्यो जातकर्म त्यो बच्चा जन्मिएपछि दिनुपर्ने याचकहरूलाई अथवा दुखी गरिबहरूलाई दान आदि पुण्यहरू दिने, उनीहरूलाई खानको लागि लाउनको लागि दिने गरियो यदि भने अवश्य त्यो बच्चाको पनि सुख शैलहरू बढ्दै र उनीहरूको पनि आशीर्वादहरू प्राप्त हुन्छ भनेर बताइएको छ। जातकर्म भयो, यो नामाकरण, नाम जुराएर राखिनेवाला जुन नक्षत्र अनुसारको। अब छैटीको दिनमा यी जातकर्म भयो, यी छैटीको दिनमा, छैटौँ दिनमा गर्नुपर्ने कर्म छैटी भनिन्छ। रात्रिको समयमा दियो बालेर के कलम र कपीहरू राखेर कर्महरू गरिन्छ। यो छैटी देवीको पूजा अर्चना गर्ने जुन भाग्य विधाता लेख्नेवाला र अर्को 11 दिनमा नामाकरण गर्नेवाला, जुन नामाकरण गरेको भनेको न्वारन पनि भनिन्छ, नामहरू राख्ने गर्ने कर्महरू। र त्यस्तै प्रकारसँग अब निष्क्रमण भयो र छैटौँ महिनामा अथवा छोरीको भएदेखि 5 अथवा 7औँ महिनामा, छोराको भएदेखि 6 अथवा 8औँ महिनामा यसरी पास्नीहरूको कर्महरू हुन्छ नि अन्नप्राशनको। अथवा छोरीको 120 दिन नागेपछि, छोराको 150 दिन नागेपछि गर्ने कर्मलाई भनिन्छ अन्नप्राशन। यो सबैभन्दा पहिला अन्न ग्रहण गरिने भएको हुनाले यसलाई अन्नप्राशन पनि भनियो। यो अन्नम ब्रह्मा रसो विष्णु भोक्ता देवो महेश्वर भनेको छ। अन्नको दोस्रो लाग्ने भएको हुनाले भगवान्लाई अर्पण गरेर त्यो खानेवाला नै भगवान् हुन् भनेर बुझाएर यो जुन अन्नप्राशनहरू गरिन्छ, यो अन्नप्राशनको कर्ममा गर्नुपर्ने नियमहरू छन्। यी भगवानहरूको पूजा सर्वतोभद्र बनाएर त्यसमाथि चामल राखेर त्यसमाथि कपडाहरू बिछ्याएर त्यो बालक अथवा बालिकालाई राखेर जुन भगवानहरूका नामहरू स्मरण गरेर र जुन समस्त देवताहरूलाई छुट्याएर खान दिनेवाला यो अन्नप्राशन हो। यो अन्नप्राशन सबैभन्दा पहिलो अन्न खाने भएको हुनाले अन्नप्राशन भनिन्छ। यसमा विशेष त आफआफ्नो ठाउँ अनुसारको पनि प्रचलन फरक होला, तर गर्नुपर्ने चाहिँ जो आमा हो त्यो बच्चाको ती आमाले चाहिँ अन्नप्राशनमा अन्न आफ्नो बच्चालाई पहिलो अन्न नखुवाउनु भन्ने पनि प्रसङ्गहरू पाइन्छ काहीँ। त्यसो भएको हुनाले आफ्नो कुलको वृद्धद्वारा अथवा गुरु पुरोहितको हातबाट अन्नप्राशन गरिन्छ दीर्घायु जीवनको कामना गर्दै र सदा सर्वदा दरिद्रहरूले नाश भएर जाउन है, सदा सर्वदा अन्नपूर्णा खुसी हुन् भनेर गरिनेवालालाई अन्नप्राशन भनिन्छ। यो अन्नप्राशन अब यो पालिको हजुरले भनेको जसरी श्रावण महिनामा साइत छैन भनियो, त्यो साइत त जुनसुकै महिनामा पनि हुन्छ, किनभने महिनाले गनेर गरिनेवाला कर्म। जस्तो कोहीको वैशाखमा पुग्ला, कोहीको जेठमा पुग्ला, असारमा साउनमा 6 महिना अथवा 5 महिना पुग्ला, 8 महिना पुग्ला अथवा 6 महिना नै पुग्ला। त्यसै भएको हुनाले त्यसमै गर्नुपर्ने कर्म भएको, त्यसको अर्को गति नभएको कारणले गर्दा त्यो साइत हुँदैन भन्ने होइन। त्यसमा जुराएर त्यसमा बार भयो, तिथि भयो, नक्षत्र भयो, जन्मदेखि आफ्ना लग्नहरू गनेर गर्नुपर्ने यसका साइतहरू हुन्छन्। यी साइतहरू जुराउँदा कर्महरू अब योपालि पात्रमा लेखिएको छैन भन्ने प्रसङ्ग आयो नेपालीमा, त्यो होइन, त्यो कहिले कहिले हुन्छ भनेर त्यो जुराउनेवाला जुन लग्न सारणीहरू छन् त्यसबाट निकाल्दा यो महिनामा अथवा यो श्रावण महिनामा एक त भगवान पशुपतिनाथको ठुलो महिमाहरू उत्पन्न भएको, भगवान शिवको महिना हो, प्रकृतिले दिएको हरियो जुन चिजहरू भएको, भगवानलाई अत्यन्त प्यारो लाग्ने भएको, कृष्ण झुला हुने भएको जुन महिना हो यो श्रावण महिना, त्यसमा साइत छैन भन्ने त यो होइन। साइत चाहिँ त्यसमा चाहिँ लेखिएको रहेनछ कुनै कारणवश होला। त्यसो भएको हुनाले यो श्रावण महिनामा 4 गते, 9 गते, 12 गते र 25 गते यी 4 दिन विशेष त हुन त अरू पनि दिनहरू होलान् तिथिहरू गर्दा, तर यो 4 तिथि चाहिँ विशेष भनेर मानिएको छ। यो 4 दिनमा अन्नप्राशन गर्दाखेरि शुभ मङ्गल फल प्राप्त हुन्छ। चन्द्रमा जुराएर कतापट्टि फर्केर भन्ने चाहिँ जुन दिन गर्ने हो त्यो दिनको चन्द्रमा कुन राशिमा हुनुहुन्छ त्यो अनुसारकोले गरेर हेरेर गर्नुपर्दछ। यसलाई भनिन्छ अन्नप्राशन। सायद छ, 4 भयो, 12, 9 भयो, 12 भयो र 25 गते भयो, यिनीहरू भयो। अब अन्नप्राशन यो विशेष भयो। अब त्यस पछाडि चूडाकर्महरू हुन्छन्। चूडाकर्म भनिएको कर्महरू गर्दाखेरि, चूडाकर्म गर्दाखेरि जुन बच्चाको अथवा पुरुषको त्यो बालकको गरिनेवाला चूडाकर्म भयो, विद्यारम्भ भयो, कर्णवेध भयो, कान छेड्ने कर्महरू, त्यो काम वासनालाई पनि नाश गराउनको लागि र आफ्नो वशमा लिनको लागि त्यो कर्णवेधहरू गर्ने प्रसङ्गहरू छन् स्त्री जातिको अथवा पुरुष जातिको। यी कर्णवेधहरू भयो। त्यस्तै प्रकारसँग यो कानले सदा सर्वदा राम्रो सुनिरहोस् भनेर भद्रम कर्णेभिः शृणुयाम देवः भन्ने मन्त्रहरूद्वारा कर्णवेध गर्ने। अब बच्चाको यज्ञोपवीत अब उमेर पुगिसकेपछि गर्भाष्टमी अष्टमी वापी व्रतबन्ध कृते द्विज भनेर बताइएको छ। व्रतबन्ध कर्म ब्राह्मणको, क्षत्रियको, वैश्यको र शूद्रको चारै प्रकारको यी वर्णहरू गुणकर्म विभाग छ। गुण र कर्मको विभागले गरिए तापनि यी चार कर्महरूद्वारा आफ्नो जुन आश्रम अनुसार अथवा आफ्नो वर्ण अनुसारका गर्ने कर्महरूका यी प्रत्येक कर्मका उमेरहरू तोकिएको छ। ती उमेरहरूमा गरिसकेपछि यज्ञोपवीत कर्म भयो, केशान्त भयो, समावर्तन भयो र 15 भनेको विवाह कर्महरू हुन्छन् र यसमा 15 कर्म सिद्धि हो। अब अर्को कर्म भनेको अन्त्येष्टि कर्मले गर्दा 16 कर्म हुन्छन्। यो चाहिँ आफू गइसकेपछि आफ्ना सन्ततिहरूले त्यो प्रेतात्माको जन उत्तमको लागि प्रेतलोकमा लगेर पितृलोकमा लगेर मिलाउनको लागि र मोक्षधाममा लैदिनुको लागि गर्नेवाला कर्महरू अन्त्येष्टि कर्म हुन्। यति 16 संस्कारहरू पर्दछन् र यी कर्महरू, यी संस्कारहरू हाम्रा जीवनमा अत्यन्त उपयोगी छन् र अहिलेको यो वैज्ञानिक कारणले पनि युक्तायुक्ति देखिएको छ। यस्तो प्रकारसँग जब भनेर बताइएको छ। यस प्रकारले संस्कारको विषयमा मनुले पनि स्पष्ट पार्नुभएको छ कि माता पिताको वीर्य एवं गर्भाशयको दोषहरूद्वारा गर्भाधान संस्कारबाट त्यो हटाउन सकिन्छ भने गर्भाधान किन गर्ने भनेरको जुन प्रसङ्ग आउँछ, त्यो आमा र बाबुको जुन वीर्य र रजको जुन दोष हो त्यो दोष हरण गर्नको लागि र त्यो दोषमा नराम्रो रहेछ भने पनि त्यसलाई शुभफल प्राप्ति दिनको लागि गरिनेवाला यी गर्भाधानदेखि लिएर 16 संस्कार अन्त्य संस्कार कर्महरू हुन्छन्। जन्मभन्दा अगाडि 3टा र त्योभन्दा पछाडि आफ्नो प्राण गइसकेपछि गर्नुपर्ने एक गरी 12 कर्महरू चाहिँ आफ्नो जीवनमा गरिन्छ। त्यसैलाई जुन 16 संस्कार भनिन्छ र अन्नप्राशनको पनि कर्म त्यही नै हुन्।